हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज चाहिँ यतातिर आउँदाखेरि चाहिँ यता कुनामै डेन्जर हावा चलिरहेको रहेछ साथीहरू। आज चाहिँ मैले माइक युज गरेको छु फेरि है, माइक यो भित्र छ। अब माइक अब भित्र हालेको छु, बाहिर राख्यो भने त्यही अब हावाले डिस्टर्ब गर्दो रहेछ भने लुकाएर, माइक नै लुकाएर साउन्डलाई हावालाई कभर गर्नको लागि भित्र लुकाएको छु। साउन्ड चाहिँ कस्तो आउँछ भन्ने कुरामा भर पर्ने हो होइन। त्यही छ साथीहरू, आज पनि छोटो मिठो भिडियो बनाउँछु मेरो कुनाको जङ्सनमा आएर, किनकि तपाईँहरूलाई मैले भनिसकेको छु म चाहिँ तल समुद्र साइडमा डाँडातिर गयो भने चाहिँ हावा धेरै चल्छ भनेर यता कुनातिर आएर भिडियो बनाउने गर्छु। त्यही हो, साउन्डमा हावाले एकदम डिस्टर्ब आउँदो रहेछ तलतिर गयो भने चाहिँ। त्यही भएर चाहिँ म चाहिँ कुनामा आफ्नो जङ्सनमा आएर अलिकति तपाईँहरूलाई साउन्ड क्वालिटीमा अलिकति राम्रो होस् भनेर चाहिँ म यतातिर कुनामा आउने गर्छु साथीहरू। त्यही छ, आज मिठो घाम पनि लगाइरहेछ अनि डेन्जर हावा पनि चलिरहेछ। अब साउन्ड चाहिँ के कस्तो आउँछ थाहा छैन है साथीहरू। त्यही छ, आज पनि तपाईँहरूले मलाई धेरैजना साथीहरूले वर्क पर्मिट, रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङको बारेमा भिडियो बनाउनु पर्यो भनेर चाहिँ भनेको भने गरिरहेको भएर चाहिँ आज रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने कुराहरू यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि होइन। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, तपाईँहरू जतिजना मेरो च्यानलमा नयाँ नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यही रोमानियाको बारेमा यस्ता यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै अनि पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ होइन। आज रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङ टाइमको बारेमा छोटो मिठो भिडियो बनाउँदैछु, किनकि यही बारेमा भिडियोहरू मैले मेरो च्यानलमा अपलोड गरिसकेको छ, पब्लिस गरिसकेको छ। पक्कै पनि तपाईँहरूले त्यो भिडियोहरू हेर्नु भएन होला होइन। तपाईँहरूले मेरो च्यानलमा एउटा भिडियो देखिसकेपछि त्यही एउटा मात्रै हेर्ने बानी गर्नुहुँदो रहेछ होइन। तपाईँहरूले मेरो एउटा भिडियो पाइसकेपछि मेरो च्यानलमा भिजिट गर्नु होला होइन। मेरो च्यानलमा भिजिट गरिसकेपछि तपाईँको यही रोमानियाको बारेमा पुरै भिडियो डिटेल्स नै आउँछ, एक एक कुराको होइन, एउटा एउटा कामको रोमानियाको बारेमा, रोमानियाको रुल्सको बारेमा, टिआरसी, पिआर अनि रोमानियाको लागि फुल प्रोसेसिङको बारेमा हरेक थरीको भिडियोहरू छ। किनकि मैले चाहिँ तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियो बनाएर अपलोड गर्ने गर्छु। पक्कै पनि तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियो बनाएर पोस्ट गर्ने चाहिँ मै मात्रै होला जस्तो लाग्छ साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूले मेरो यो एउटा भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर पनि जोडिनु होला अनि मेरो च्यानलमा पनि भिजिट गरिदिनु होला। अनि तपाईँहरूले कुन खालको कस्तो खालको भिडियो हेर्न मन लाग्छ त्यो छानी छानी हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, आज रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङको बारेमा चाहिँ छोटो मिठो भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको रोमानियाको वर्क पर्मिट चाहिँ साथीहरू कस्तो हुन्छ भने होइन, तपाईँहरूले कुन मेन पावरबाट एप्लाई गर्नुहुन्छ, कस्तो खालको मेन पावरबाट एप्लाई गर्नुहुन्छ त्यसमा भर पर्छ एउटा कुरो होइन। यदि तपाईँहरूले डिमान्ड भएकै मेन पावरबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूले डकुमेन्टहरू बुझाउने बित्तिकै त्यो मेन पावरबाट तपाईँहरूको प्रोसेस अगाडि बढाउँछ। यदि तपाईँहरू मेन पावरमा जानुभयो, मेन पावरको मान्छेले त अब डिमान्ड नभए नि हामीसँग डिमान्ड छ, यस्तो छ उस्तो छ भनेर तपाईँहरूको डकुमेन्टहरू हातमा पार्नको लागि मात्रै गर्छ कतिपयले होइन। त्यही भएर तपाईँहरूको डकुमेन्टहरू चाहिँ तपाईँहरूले मेन पावरबाट तपाईँहरूले जुन राम्रो लाग्छ त्यही मेन पावरबाट डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूको प्रोसेस अगाडि बढाएको भए चाहिँ तपाईँहरूको छिटो पनि हुनसक्छ क्या, वर्क पर्मिट चाहिँ छिटै आउन सक्छ। यदि तपाईँहरूको डकुमेन्टहरू तपाईँहरूले मेन पावरमा बुझायो, मेन पावरको मान्छेले फेरि त्यही अफिसमै थन्काएर राखेर 1-2 महिना 2-3 महिनापछि मात्रै प्रोसेस अगाडि बढाएको भए चाहिँ तपाईँहरूको फेरि त्यो कारणले चाहिँ तपाईँहरूको ढिलो हुनसक्छ क्या। त्यही भएर तपाईँहरूको अब वर्क पर्मिटको फुल प्रोसेसिङ टाइम चाहिँ अब तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै प्रोसेसिङ गऱ्यो भने कति महिनामा आउँछ, अनि मेन पावरको अफिसको मान्छेले अलि ढिलो मात्रै प्रोसेसिङ गर्यो भने कति महिना लाग्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा भन्दैछु है। तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूको प्रोसेस अगाडि बढाएको भए चाहिँ तपाईँको छिटै हुनसक्छ। कम्तीमा पनि तपाईँको 3 देखि 4 महिना, कुनैको त 2 देखि 3 महिनामा पनि आउन सक्छ, 3 देखि 4 महिनामा पनि आउन सक्छ, त्यति छिटो हुन्छ तपाईँहरूको होइन। तपाईँहरूको डकुमेन्ट बुझाउने बित्तिकै प्रोसेस गर्यो भने है। फेरि यदि तपाईँहरूको डकुमेन्ट बुझाएर राख्यो अनि तपाईँहरूको मेन पावरले अफिसले चाहिँ अफिसमै थन्काएर राखेर 2-3 महिनापछि मात्रै प्रोसेस गरेको भए चाहिँ तपाईँहरूको 6-7 महिना, 7-8 महिना, 9 महिना त्यस्तो लाग्न सक्छ है। हो, त्यही भएर चाहिँ तपाईँहरूको रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङ टाइम चाहिँ मैले तपाईँहरूको यति नै महिना लाग्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यो भनेको तपाईँहरूको म्यान पावरको अफिसको मान्छेको भर पर्छ। त्यो म्यान पावरमा तत्कालै डिमान्ड छ कि छैन, छ भने उनीहरूले प्रोसेस अगाडि बढाइहाल्छ। यदि त्यो म्यान पावरमा डिमान्डै छैन, तपाईँहरूको डकुमेन्ट मात्रै थन्काएर राखेको छ भन्यो भने चाहिँ तपाईँको 8 देखि 9 महिना, 9 देखि 10 महिनासम्म पनि लाग्न सक्छ मात्रै वर्क पर्मिटको लागि। अब भिसाको दिल्ली एमबिसीको डेट त अब कुरै छोडिदिउँ होइन, त्यही हो। तपाईँहरूको छिटोमा डाइरेक्ट डकुमेन्ट बुझाउने बित्तिकै प्रोसेस गरेको भए चाहिँ तपाईँको 2 देखि 3, 3 देखि 4 महिनामै तपाईँहरूको वर्क पर्मिट आइहाल्छ, ढिलो हुँदैन, छिटै हुन्छ होइन। यदि थन्काएर राखेको भए चाहिँ तपाईँहरूको त्यही हो, 7-8 महिना, 8-9 महिना, 10 महिना लाग्न सक्छ साथीहरू। त्यो चाहिँ तपाईँहरू आफैले पहिल्यै म्यान पावरमा भिजिट गर्ने बेलामा नै राम्रोसँग बुझेर कुन खालको कस्तो खालको डिमान्ड छ, अनि हाम्रो डकुमेन्ट चाहिँ बुझाउने बित्तिकै प्रोसेस अगाडि बढ्छ कि बढ्दैन, तपाईँहरूले एप्लाई गर्छ कि गर्दैन, अनि तपाईँहरूले एप्लाई गरिसकेपछि हाम्रो चाहिँ अफर लेटर कति महिनामा आउँछ, वर्क पर्मिट कति महिनामा आउँछ, त्यो कुराहरू पनि तपाईँ राख्नु होला अफिसमा होइन। किनकि आफूले एप्लाई गर्ने हो, अब लगानी अब कति लाग्छ, अब त्यो लगानी उनीहरूले भनेको लगानी त हामीले तिरेरै आउनुपर्छ होइन, लगानी नतिरेर त मान्छेले पठाउँदैन हो। त्यही भएर त्यत्रो पैसा लगानी गरेर आउने भइसकेपछि आफूलाई सोध्न मन लागेको कुरा चाहिँ चित्त बुझ्ने गरी सोध्नुपर्छ है साथीहरू। त्यहाँ गइसकेपछि डराउने, उता यताउता गर्ने, सोध्नै नसक्ने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। सिधै सोध्ने हो, जे आफूलाई मन लाग्छ त्यो सोध्ने। जे अब भोलिको दिनमा यहाँ रोमानिया आएर नराम्रो काममा फस्यो भने, नराम्रो कम्पनीमा फस्यो भने उनीहरूले यहाँ रोमानियामा तपाईँको फ्लाइट गराइसकेपछि रोमानिया तपाईँहरू ल्यान्ड हुन्छ, ल्यान्ड भइसकेपछि तपाईँहरू नेपालको एजेन्टहरूले तपाईँहरूलाई वास्तै गर्दैन क्या। जब उनीहरूको हातमा पैसा परिसक्यो, लागत हामीले अब 7-8 लाख रुपियाँ कति तिर्ला, त्यो पैसा उनीहरूले लिइसकेपछि तपाईँहरूलाई रोमानिया फ्लाइट गराउँछ, ल्यान्ड गराउँछ। रोमानिया आइपुगिसकेपछि उनीहरूले जति तपाईँहरूले फोन गरौँ, जे भने पनि जस्तो गरे पनि तपाईँहरूलाई हुन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने मात्रै हुन्छ, कुराले मात्रै टोलाउँछ। अनि यहाँ आइसकेपछि तपाईँहरूले कुकुरले नपाउने दुःख पाउँछ साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले बारम्बार एकदम ध्यान दिएर एकदम राम्रो कम्पनीमा एकदम बुझेर आउनु भन्नुको कारण त्यो हो साथीहरू। त्यही भएर तपाईँहरू जुन म्यान पावरबाट एप्लाई गरे पनि आफूलाई कुन कम्पनीमा जाँदैछ, कस्तो कम्पनीमा जाँदैछ, त्यहाँ ड्युटी our के हो, कस्तो कामहरू गर्नुपर्ने, अनि बेसिक स्यालेरी के हो, मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम मैले यो कुरा राखेको कुराहरू चाहिँ एकदम क्लियरली सोधेर आउनु होला। कतिपय साथीहरूको यहाँ रोमानिया आएर तपाईँको टिआरसी कार्ड नबनाएर पनि कति मान्छेलाई तनाव दिइरहेछ है। अब त्यही तपाईँहरूलाई पनि भोलिको दिनमा त्यस्तो होला। त्यही भएर चाहिँ मैले बारम्बार हरेक भिडियोमा मैले यो भन्नुको कारण त्यो हो साथीहरू। त्यही छ, आजको लागि पनि यति भन्दै छुटिन चाहन्छु। पक्कै पनि तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने केही न केही कुरा त बुझ्नुभयो होला होइन। तपाईँहरू जतिजना एप्लाई गरेर बसिराख्नु भएको छ अनि जतिजना एप्लाई गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरूको वर्क पर्मिट आउने प्रोसेसिङ समय चाहिँ त्यही हो है। तत्कालै अगाडि बढाएको भए चाहिँ छिटै हुन्छ, यदि अफिसमै थन्काएर राखेर ढिलो मात्रै प्रोसेस गरेको भए चाहिँ झनै ढिलो हुन्छ। त्यो हो कुरो साथीहरू। आजको लागि यति भन्दै छुटिन चाहन्छु। अझै पनि मैले यहाँ भन्न बोल्न गर्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। आजको लागि यति भन्दै छुटिन चाहन्छु। अनि जाँदा जाँदै फेरि एकचोटि मेरो रिक्वेस्ट है, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै भिडियोहरू पोस्ट गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आइसकेपछि डब्लुएल लामाले के खालको भिडियो पोस्ट गरेछ भनेर चाहिँ सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि मेरो जतिजना पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ, टक्क लाएर भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला। अनि सकेसम्म तपाईँहरूले पनि एक सेयर गरिदिनु होला भन्न चाहन्छु। एक सेयर, एक लाइक, एक कमेन्ट गरिदिनु होला। अनि एउटा कुरा भनेको तपाईँहरूले लाइक गरिसकेपछि तपाईँहरूको हाइप भन्ने अप्सन आउँछ त्यहाँ होइन, सकेसम्म हाइप पनि गरिदिनु होला भन्न चाहन्छु। हाइप गरिदियो भने मेरो लागि थोरै प्लस पोइन्ट पनि हुनेछ, तपाईँहरूको साथ सपोर्ट मिल्नेछ। त्यही भएर सकेसम्म हाइप गरिदिनु होला है त। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा है त। Bye bye.